सैन्य बल प्रयोग गरेर बहालवाला जननिर्वाचित प्रधानमन्त्री र मन्त्रीहरूलाई गिरफ्तार गरेर थुनामा राखेर अनि शासन कब्जा गरेर चलाउने कुरा नाङ्गो हेपाहा प्रवृत्तिको प्रतिगमन थियो। त्यस प्रतिगमनलाई नेपाली जनताले समयक्रममा ठुलो त्याग र बलिदानपछि फेरि फर्काए। र म सधैँ भन्ने गर्छु, कुनै उपलब्धिलाई मास्न सकिन्छ, तर त्यसको प्रभाव जो हो त्यो चाहिँ खतम हुँदैन। 97 सालको खास आन्दोलनकै तहमा उठिसकेको थियो। भूमिगत रूपमा सानातिना क्रियाकलापहरू, पर्चा वितरणसम्मका क्रियाकलाप उनीहरूले चारवटा पर्चा वितरण गरेका थिए 2007 सालमा, 1997 सालमा चारवटा पर्चा वितरण गरेका थिए जनबाहिर। गङ्गालाल श्रेष्ठले एउटा भाषण गर्नुभएको थियो जनतासँगै इन्द्रचोकमा मङ्सिरतिर। अरू कुराहरू त प्रकट भएकै थिएन, भूमिगतै थियो। त्यस्तो अवस्थामा गिरफ्तार गरेर सानातिना कागजका भरमा, गङ्गालालले भाषण गरेको भरमा अथवा चारवटा पर्चा छरिएको भरमा अब युवाहरू जाग्नुपर्छ भनेका पर्चा थिए, अब जनता उठ्नुपर्छ जाग्नुपर्छ भनेका पर्चा थिए, राणाशाही अति हो अब फाल्नुपर्छ भन्ने पर्चा थिए। यति पर्चा फाल्नुपर्छ भन्ने कुरा त शासन सत्ता फाल्नुपर्छ भन्ने कुरा भन्न नपाइने कुरा होइन। अहिले जस्तो गाली गलौज अश्लील त्यो पनि थिएन। त्यो भए त त्यो न्यायको नाटक पनि नगरी तत्काल काट्ने होला राणाहरू। तर त्यस्तो पनि केही थिएन। उनीहरूले त शासनबाट राणाहरूलाई हटाउनुपर्छ भनेको थिए। शासनबाट हटाउनु पर्छ भन्न त पाइन्छ नि, किन नत्र शासन परिमार्जन हुन्छ कसरी, परिवर्तन हुन्छ कसरी? त्यस कारण परिमार्जन र परिवर्तन आवश्यक हुन्छ र त्यसका लागि त्यो अनिवार्य थियो। त्यस बेला कुरा गर्नु त्यस आन्दोलनलाई दबाइयो, सयौँ जेलमा गए, कोही काजी खानदान भयो भन्ने कारणले, कोही ब्राह्मण भयो भन्ने कारणले आदि कारणले गर्दाखेरि मृत्युदण्ड पाएकाहरूको मृत्युदण्ड आजीवन कारावास आदिमा बदलियो। त्यो शासन त्यसको 10 वर्षपछि 7 सालमा ढल्यो। एउटा घटना दबाउन सकिन्थ्यो, त्यसलाई असफल पार्न सकिन्थ्यो, तर त्यसको प्रभावलाई मेटाउन सकिँदैन थियो। त्यो प्रभाव चाहिँ अति बलशाली ढङ्गले प्रकट भयो 7 सालमा। त्यसकारण हामी 7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो। हामी एउटा एक स्तुत्य दिनको रूपमा, कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने दिनको रूपमा 7 साल फागुन 7 गतेलाई लिन्छौँ। यद्यपि त्यस बेला काम गर्ने कालु मकै खाने ढालु थियो, म त जन्मिया थिइनँ, तर जो जन्मिएका थिए तिनीहरू आश्चर्यचकित भए। दरबार छोडेर ज्यान जोगाउन भागेको राजा लोकतन्त्रको पिता भएर पो हात हल्लाउँदै प्लेनबाट झर्छ र मैले डेमोक्रेसी लिएर आएँ भनेर। न लड्नु, न जुझ्नु, न उनको योजना, न केही, न योगदान, न बलिदान, केही पनि होइन, भाग्या हो। अब हाम्रो मित्रले ढोको बोक भने भोक्यौँ, ढोको थाप भने थाप्यौँ, पछाडि ल्याएर एउटा चिज राखिए, के रहेछ भनेर यसो हेरेको राजा रहेछ, प्लेन चढाइदिए, बोकेर आयो। नेपाली जनताको अवस्था एकैचोटि बलियो भएको होइन, त्यो एउटा समय थियो। त्यस्तै समय हामी त्यति मात्रै बलिया भएका रहेछौँ त्यस बेला। त्यसमा कसैलाई दोष दिने भन्दा पनि जसले काम गरेको छ उसलाई दोष दिनुभन्दा हामी त्यति नै मात्रै बलिया थियौँ जनता भन्ने कुरा थाहा पाउनु पर्यो। हाम्रो दृष्टि त्यति नै मात्रै म्याचर पनि भएको थियो भन्ने हामीले थाहा पाउनु पर्यो। र यो सिलसिला हो, एउटा प्रक्रिया हो, अगाडि बढ्दै जान्छ। अर्को कुरा मैले पहिले पहिले पनि भन्ने गरेको थिएँ, यो केही पोलिटिकल पार्टीहरूले मनाउने, अरूले नमनाउने। हामीले यहाँ विभिन्न मान्छेहरूलाई राखेका छौँ यसमा, तर यो लोकतन्त्रसँगै मतलब नभएका मान्छेहरू पनि त्यसभित्र परेका, लोकतन्त्रप्रति नै वैरभाव राख्ने मान्छे, लोकतान्त्रिक प्रणाली र प्रक्रियासँगै वैरभाव राख्ने मान्छे परेका छन्। कहिले कहिले बाई फ्लुक यस्तो मान्छेहरू पनि विभिन्न ठाउँमा आइपुग्छ। यो अनौठो कुरा होइन। राजनीतिमा कहिले कहिले कुनै ठाउँमा पुग्दै नपुग्नु मान्छे पर्ने मान्छे आइपुग्छ, तर त्यसो हुँदैमा न ऊ राजनीतिज्ञ हुन्छ न केही हुन्छ। एक ठाउँमा पुराण लगाएको रहेछ, व्यासासन बनाएको रहेछ, अनि व्यासासनमा बसेर पण्डितजीले पुराण सुनाउनु भयो, कथा वाचन गर्नुभयो। पण्डितजीलाई शौच आयो होला, केही भयो होला, एकछिन उठेर कथा वाचन स्थगन गरेर उहाँ बाहिर जानुभयो। बाख्राको एउटा सानो पाठो चाहिँ खेल्दै खेल्दै आएछ र पण्डितजी बसेका ठाउँमा बस्यो। अब पण्डितजी बसेका ठाउँमा त व्यासासनमा त बस्यो नि, तर पण्डित भयो त? व्यासासनमा बस्दैमा पण्डित हुँदैन है। हामीले यस्ता झुकल पुकल व्यासासनमा बसेकाहरू देखेका छौँ। झुकल पुकल बसेको खेल्दै खेल्दै आउँदा ठ्याक्क खाली भएको मौका त टक्क बसिहाल्यो। अब उसलाई के मतलब, उसलाई पुराणसँग के मतलब? एकछिन ढिलो भएको भए त्यहाँ अलिकति बिगारी पनि दिन्थ्यो। र यो एउटा कस्तो बन्दै गयो भने यो आदेश निर्देशमा चल्ने, सरकारी कार्यक्रम हुने, आदेश निर्देशमा चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने हो, कसरी उनीहरूलाई अर्गनाइज गर्ने हो, कसरी जनतालाई मोबिलाइज गर्ने हो, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। नत्र भने यो केही पोलिटिकल पार्टीहरू, अब पोलिटिकल पार्टीहरू पनि त फेरि हामी टुँडिखेलमा कार्यक्रम मनाउँछौँ होला, टुँडिखेलमा पोलिटिकल पार्टी पनि जान पाउँदैन, कोही बार बाहिरबाट प्रणाम गर्ने हो, झाँकी देखाउँछौँ हामी, त्यो झाँकीलाई बार बाहिरबाट प्रणाम गर्ने बाहेक आम जनतासँग त केही हुँदैन। आम जनताको विषय कसरी बनाउने, एउटा हामी प्रदेश तह, स्थानीय तहहरूलाई पनि आग्रह गरिराखेका छौँ। अब यस्तोमा जनस्तरमा प्रजातन्त्र दिवस यो त ल्याएको जनताले हो। जनता जिउँदैछौँ, जनताको निरन्तरता छँदैछ। म त जन्मेकै छुइनँ, 7 साल फागुन 7 गते म जन्मेको थिइनँ, अर्को साल फागुन 7 गते भन्दा पनि 4 दिनपछि जन्मेको। तर जनता त जनता हो नि फेरि। त्यति बेला लड्ने जनता कोही कोही बाँकी होला, तर त्यति बेला लड्ने भनेको त मुस्किल मुस्किलले बाँकी हुन्छ नि, थोरै हुन्छ मान्छे अहिलेको समयमा।
त्यो कमसेकम 90 आसपास वा त्योभन्दा माथि हुनुपर्छ, 20,000 भरेको मात्रै। त्यसो भएर यसलाई जनस्तरमा कसरी पुर्याउने, नयाँ पिँढीमा ती मान्छे छैनन् तर ती जनता छन्, ती जनता तिनले मनाउनु पर्यो, तिनको आफ्नो फेस्टिभल हुनु पर्यो र यो निरन्तर तिनको आफ्नो फेस्टिभल हुनु पर्यो। नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरेको साथीहरूलाई थाहा छ। कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 साल हो। अब त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्। यसलाई जनस्तरमा बनाउनका लागि भर्सक जनस्तरमा, यो त हामीले सरकारी स्तरमा बनाउनका लागि गरेका छौँ यो। त्यसो भएर अब यो ठिक छ, यसमा धेरै कुराहरू केही गरिरहनु पर्ने जस्तो लाग्दैन मलाई। तैपनि म यस सम्बन्धमा अझ विचारहरूलाई खँदिलो बनाउन, प्रोग्रामहरूलाई खँदिलो बनाउन केही सुझावहरू, केही विचारहरू कोही साथीहरूका छन् भने आउनु, म फ्लोर ओपन गर्छु साथीहरूलाई। 7 साल ताकाको गीत जेलमा नेपाली कङ्ग्रेसका नेता जो विराटनगर बम काण्ड भनेर भनिन्थ्यो, त्यसमा उहाँलाई डेथ पेनल्टी दिएर राखेका थिए। 7 साल ताकाको आन्दोलनको एउटा गीत उहाँले गाउनुहुन्थ्यो। उहाँले कति सुन्नुभएको छ, सुन्नुभएको छैन, त्यो अलिअलि प्रचलित हो, मैले बिर्सेँ, अरू कसैले सम्झिएको छ जस्तो मलाई लाग्दैन। उहाँले के गाउनुहुन्थ्यो गीत भने, पूर्व हेर बिउजियो पश्चिमले के भन्दैछ, सबैको बोली एउटै छ, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो। यो गीतलाई अब मैले सकेँ भने मैले पूर्णता दिन्छु, सकिनँ भने कुनै कलाकार साथीको मद्दत लिन्छु र यसलाई पूर्णता दिन्छु। एकपल्टबाट 7 गतेबाट यो प्रजातन्त्र चाहिन्छ भन्ने गीत चाहिँ यो शहीदले गाउने गरेको गीत हो। असाध्यै धेरै दिनमा धेरैपल्ट उहाँले गाउनुहुन्थ्यो प्रेमनारायण श्रेष्ठले 7 सालको आन्दोलनको गीत। त्यो उहाँले पनि बच्चो हुँदाखेरि सुनेको होला, धेरै बच्चो हुँदा सुनेको गीत होला। पूर्वले के भन्दैछ, पूर्व हेर बिउजियो पश्चिमले के भन्दैछ, सबैको बोली एउटै छ, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो। यसलाई छिटै कम्पोज गरेर सङ्गीत भरेर अनि यो 7 सालको गीतलाई चाहिँ भीमनारायण श्रेष्ठ, यसको रचना अरू ज्ञात छैन, मैले थाहा पाएको भीमनारायण श्रेष्ठ है, भीमनारायण श्रेष्ठ उहाँ मात्रै लेखेको हुन्छ। भीमनारायण श्रेष्ठको गीतकै रूपमा अरू अज्ञात छ, त्यसो भए उहाँकै गीतको रूपमा हामीले यसलाई अगाडि बढाउनु।
सम्माननीयज्यू, यो इन्कलाब इन्कलाब भन्ने नारा पनि 7 सालकै होइन हजुर?
अच्छा, गृह सचिवजीले धेरै राम्रो प्रस्ताव, केही भन्नै नपरी गर्नै नपरी एकै चोटमा पास हुने खालको प्रस्ताव ल्याए जस्तो लाग्यो। अनि त्यस्तै देखियो। महिला आवाज पनि आयो, अर्को महिला आवाज आउँछ कि छैन केही? ल ठिक छ,
मानव खेलकुद मन्त्रीज्यूले भनेको कुरा पनि यो पेज 5 को 6 नम्बरमा उल्लेख गरेको छ।
छ छ।
अब अलिक सस्तै भयो नि कि आइसकेको छ, सस्तै छ।
स्कुलहरूमा चाहिँ अरू प्रोग्राम नराख्ने, खेलकुद र नाचगानका कार्यक्रम, सांस्कृतिक कार्यक्रम र खेलकुद कार्यक्रम राख्नु, अरू प्रोग्राम नराख्नु जस्तो लाग्छ। खेलकुद नाच। त्यसो भए यसलाई आफ्नो ठाउँबाट, यो सबै ठाउँ सबैको हात हातमा छ। यसो भइसकेपछि यस काममा आज अहिलेबाटै हामी लाग्छौँ, किनभने अब आजकल 27 होइन, अब दसौँ दिन त बिहान झुल्के घाममै झ्याली बजाउनु परिसक्यो। 6 गते आरम्भ भयो, 6 गतेको कार्यक्रम छ त्यो गरिसक्नु पऱ्यो। 6, 7, 8 को कार्यक्रम छ, त्यसकारण 6 देखि नै सुरु हुन्छ समारोह। त्यसो भएर आजैबाट ठानिहाल्नु पऱ्यो हामीले तयारीका काम।